बाटो खोज्न बाध्य बनायो?
यसको जवाफमा बुद्धले त्यो बेलाको वैदिक धर्मका तीनवटा मुख्य आधारहरूमाथि नै सिधै प्रहार गरे। पहिलो, उनले वेदको अथोरिटीलाई नै मानेनन्। उनले भने, सत्य कुनै किताबमा लेखेर पाइँदैन, त्यो त आफ्नै अनुभव र भित्री खोजबाट मात्र मिल्छ। दोस्रो, जन्ममा आधारित वर्ण व्यवस्थालाई ठाडै नकारे। उनले भने, मान्छे जन्मले ठूलो वा सानो हुँदैन, उसको कर्मले हुन्छ। र तेस्रो, यज्ञको नाममा हुने पशुबलि, त्यसको त उनले कडा शब्दमा विरोध गरे।
मानिस जन्मले होइन, कर्मले ब्राह्मण हुन्छ। एकछिन सोच्नुहोस् त, त्यो बेलाको समाजमा एउटा वाक्यले कत्रो भुइँचालो लायो होला। जहाँ सबै कुरा जन्मले निर्धारण हुन्थ्यो, त्यहाँ यसो भन्नु, यो त साँच्चै एउटा क्रान्तिकारी उद्घोष थियो, होइन र?
ल, अब हामी यो विश्लेषणको सबैभन्दा डिसाइसिभ पोइन्टमा आइपुग्यौं। यहाँ अब अनुमानको कुरा छैन, यहाँ हुन्छ ठोस प्रमाणको कुरा।